हामी त यहीँ बस्ने।
एउटा गुरुङ ड्रेस रेडी गरिदिनु है त्यो स्वागत नृत्यको लागि। ल छ एउटा उ त्यो एउटा बहिनी।
संस्थापक अध्यक्ष हुनुहुन्छ टेकबहादुर कटुवाल, उहाँलाई मुरी मुरी धन्यवाद। अब हाम्रो यस
नमस्कार, नमस्कार।
हाम्रो यस कार्यक्रमका प्रमुख आतिथ्य फतेशनिश्चरे नगरपालिकाका नगर प्रमुख ज्यूको आगमन भइसकेको छ। अब यस
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार साथीहरू, खेलप्रेमी साथीहरू र खेल टिमका साथीहरू र बालबालिका साथीहरू, भाइ बहिनीहरू र ब्राइट करियर बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू र यस मञ्चमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र यस खेल सम्पन्न गर्नका निमित्त एउटा जजको भूमिका, एम्पायरको भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू सम्पूर्ण दर्शकवृन्द सम्पूर्णमा नवप्रतिभा सामाजिक क्लबको तर्फबाट र खेलकुद खेल संयोजकको तर्फबाट म गोविन्द कटुवाल तपाईँहरूलाई मेरो अन्तर्मनको तरङ्गबाट, अन्तर्मनको कुनाबाट तपाईँहरूलाई एउटा उपहार दिन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यो एउटा नवप्रतिभा क्लबले भलिबल प्रतियोगिताको आयोजना गरेर कार्यक्रममा मलाई पनि उपस्थित हुने अवसर दिनुभएकोमा सबैभन्दा पहिले म यो क्लबलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरेर कार्यक्रमका संयोजक गोविन्द कटुवाल, उहाँ मेरो हिजोको स्कुल पढ्दाको सहकर्मी साथी, अहिले उहाँकै संयोजनमा भइरहेको यो भलिबल प्रतियोगिता यहाँ आएर मैले पनि मेरो उपस्थिति जनाउने अवसर पाएकोमा विशेष गरेर मेरो यो जन्मथलो शनिश्चरे वार्ड नम्बर 9 पूर्व शनिश्चरे, यहाँनिर म आफूलाई पनि यहाँनिर उभिएर यो कार्यक्रममा हेरिरहँदा भित्रै हृदयदेखि नै धेरै खुसी महसुस भइरहेको छ। हिजो खाली खुट्टा हिँडेको यो ठाउँ अहिले यहाँका भाइ बहिनीहरूले गरेको प्रगति र आदरणीय आमा बुवाले गर्नुभएको सहयोग र दिनुभएको चाहिँ हौसलाले यहाँका भाइ बहिनीहरूले गरेको प्रगतिलाई मैले वास्तवमा एकदमै आफ्नैदेखि उहाँहरूलाई धन्यवाद दिँदै खुसी व्यक्त गर्ने सीमा छैन भन्ने कुरा पनि म यहाँहरू समक्ष चाहिँ व्यक्त गर्न चाहन्छु।
नवप्रतिभा सामाजिक क्लबलाई वा आयोजक साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले समाजमा अनेकन किसिमको आफ्ना गतिविधिहरू अगाडि सञ्चालन गरिराख्नु भएको छ। त्यसमध्ये खेल क्षेत्रलाई अत्यन्त महत्त्व दिएर यहाँहरूले आयोजना गर्नुभएको छ। म यो खेल भव्यताको साथ सम्पन्न हुन सकोस्, यो खेल मर्यादित हुन सकोस् अनि यो खेल सन्देशवाहक हुन सकोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो खेल आयोजना गर्दै गर्दा साथीहरू म कहाँ पनि आउनुभएको थियो छलफल गर्नको लागि, खेल सम्पन्न गर्नको लागि हामीलाई परेको आर्थिक भार नगरपालिकाको तर्फबाट पनि सहयोग रहनुपर्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। तर आज यो उद्घाटन सत्रमा आइपुग्दाखेरि म आफूले देख्न पाएँ, म आफूले सुन्न पाएँ, हाम्रै नगरपालिकामा पढे हुर्केका साथीहरू रोजगारीको सिलसिलामा विदेश गएर आफ्नो ठाउँलाई प्राथमिकताका साथ प्रोत्साहन स्वरूप उहाँहरूले उल्लेखनीय आर्थिक सहयोग गर्नुभएको कुरा हामीले सामूहिक रूपमा सुन्न पायौँ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले विदेशमा बसेर पनि हामीप्रतिको सद्भावका कायम राख्न सफल हुनुभएको छ र म कामना गर्न चाहन्छु उहाँहरूको जीवन सुखद रहोस्, उन्नति गर्न सकियोस्, उहाँहरूको भविष्य सुन्दर होस्, म कामना गर्न चाहन्छु।
हामी सबैले ताली बजाउँछौँ यतिखेर कार्यक्रमको उद्घाटन, औपचारिक उद्घाटनमा छौँ हामी खेल कार्यक्रमको। र प्रमुख अतिथि नगर प्रमुख दिलीप कुमार राईज्यूले बल हस्तान्तरण गरिसक्नु भएको छ र अबको क्रममा उहाँले बल हान्दै हुनुहुन्छ। र कार्यक्रमको यस पछाडि हामी उद्घाटन सक्नेछौँ र नियमित कार्यक्रमहरू गर्छौँ। पक्कै पनि। पथरी 2 3,
काका त्यो बल यसो सघाउनु हो काका।
नभप्रतिभा 3,
काका त्यो बलहरू यसो हेर्नु गरौँ न हौ। सबै यार, सबै यार, अब हेर्ने मात्रै सबै हेर्नु।
4, पथरी 4।
नेट टच गर्यो।
लडिन्छ।
हजुर।
नभप्रतिभा 6, पथरी 5।
ब्यारेको होइन, यिनीहरू पत्रिका होइन त, ब्यारेको।
टेन्ट चाहिँ यहाँ लाउनु पर्ने रहेछ, गल्ती भयो।
ठुलो गुन्डा आइसक्यो रहेछ।
त्यसै गरी 3 अल भएको छ।
आउट।
पहिले हामीले लिएको त छुरा थियो नि त।
तिमीहरूको उमेरमा कस्तो खेल्थ्यो अरे गाउँ गेम? कहाँ गएर?
यस्तो त
कहाँ कहाँ गएर खेल्थ्यो अरे तिमीहरू गेम?
त्यतिखेर त राँगाहरू अनि उयोले हानेर झापडले हानेर राँगा मार्नु पर्ने।
होइन होइन, खेल चाहिँ कहाँ थियो अरे?
मुगु कि पाल्पा हो, मुगुतिर गएर खेल्नु।
कस्तो कति कति प्राइज?
राँगाहरू झापडले होइन, कुखुराहरू त झापडले हान्दाखेरि कहाँ गीत गिसी निस्केर मर्ने, अनि पुक्काले हानेर मार्नु पर्ने क्या।
यो जित्ने एपिसोडसँग खेल्ने।
4
भालेहरूलाई यस्तै हानेर टक्क पावर दिएर राँगा चाहिँ झापड
प्राइज पनि कति हुन्छ?
राँगा त्यति हगेर मर्थ्यो एक झापड हान्दाखेरि क्या।
प्रचण्ड बाबुरामहरू के हुन्थ्यो अरे, कसरी कुरा खाइन्थ्यो अरे?
अक्स हानेको चाहिँ सम्झिनु न कस्तो भयो होला त्यो।
एकदम आनन्दको छ।
के को छैन र?
होइन।
बल खै पर राख्यो।
लसिनाको रहेको छ।
सम्पूर्ण खेलाडी मित्रहरूलाई कम तयारीका साथ
त्यही ल्याएपछि दिने हो, त्यही ल्याएपछि दिने हो। केही पाउनलाई त केही गुमाउनु पऱ्यो नि, होइन? अब सुरु हुनु लाग्यो नि त।
ठुलो हाडहरू कन्काई हाडहरू असुरक्षित हुन थाल्यो जस्तो।
ए अँ।
छ्याप्प छोपिदिन्छ के गर्छ अनि?
आयोजक 14 पथरी 7।
मेरो
त्यो बान्ता मिनी मार्केट
हँ?
सोल्टी त्यो अघिको हाम्रो भाइलाई पठाउनु न,
म त जाँदैन त्यस्तोमा,
यता
केटाकेटीहरूको सामान लिनलाई।
होइन हाम्रो भाइ भन्नु पठाउनु।
यो बल बोक्ने।
तर गेम खासै मजा भएन नि त। आयोजक अर्को
नामै एनाउन्स गर्नुपर्छ क्या जस्तो हुन्छ। तँ यहाँ बस, तँ यहाँ बस। दामी आयो बल मार्दै हप्तै गरेर हटाउन त्यहाँ दुइटा सानो पछाडि।
निन्द्रामा त थियो के है?
मलाई दुवै टिमबाट नामावली प्राप्त भइसकेको छ। लक्ष्मीमार्ग भलिबल टिमबाट प्रकाश राउत हुनुहुन्छ क्याप्टेन, त्यसै गरी रविन खत्री हुनुहुन्छ, जापान राई हुनुहुन्छ, इराक राई हुनुहुन्छ, प्रवीण थापा हुनुहुन्छ, बालकुमार राईमाझी हुनुहुन्छ, भुवन पोखरेल हुनुहुन्छ, त्यसै गरी गणेश राई हुनुहुन्छ। त्यसै गरी आयोजक बीबाट हुनुहुन्छ विमान खड्का, भुवन कार्की, राजेश खरेल, इम्ताज अली, समीर अली, ज्योतिष रोय, मिलन लिम्बू, आशिष कार्की र टीकाराम सुवेदी।
के भन्छ
खुलिसक्यो त गाडीहरू, बाटो त्यही पहिलेकै र त
नेट पनि दिएको छ होइन?
होइन जालीमुनि हाल्नु
हेर त छिटो
जे पनि सहयोग गर हामीलाई होइन, जे पनि सहयोग गर। कति भयो नम्बर त्यही
505।
तिमीले त नहल्लिने भयो।
छाता लगाइदिएपछि अनि सकिएन नि।
हान्नै पर्छ त।
हो, यो हो नि त खेलाडी।
यो
मार्नलाई हान्नै पर्दैन नि त।
आयोजक बी 7, लक्ष्मीमार्ग 4।
हेर्न इज्जत बढ्यो अहिले गेममा
अलि जुन सलिद
कम छैन।
फेरि प्राप्त भएको छ पत्नी नगरपालिका वार्ड नम्बर 9 स्थित महेन्द्र चोक निवासी इन्दिरा गुरुङबाट रु 2000 सहयोग प्राप्त भएको छ।
आएको नै थियो अरे,
राखिराख्नु हरिन्द्रजी, ग्याप राखिराख्नु खेलाडी।
हातमा हानेको बिचरा छोएन।
अर्को बल खै दिइहाल्नु पर्ने नि। दाइ भन्नु न। म महेन्द्र चोकमा
त्यो छोयो छ त हातमा।
चेक आउट भयो।
ओइ म उसलाई नै भन्दै मलाई के थाहा। ल म कुरा गरेर तपाईँलाई
आउट बल लियो त्यो अब
जुम गरेर अलिक।
दाइ भलिबल खेल्दैछ भनेन?
प्रवीण बदलको पैसा के गरेको?
पर्वतले दिने त, पर्वतले भनेको म कहाँ।
बल त्यसले चाहिँ समातेर
पर्वतले सबै दिइसकेको छ। भलिबल खेल्दैछ भन्नु।
खेल्दैछ चाहिँ भन्नु रबिन।
केटाहरूले ठेगाएको थियो अरे। ठिक्क
किन आएको सञ्जय भन्ने कुरा त बुझ्यो नि आयोजक। सञ्जय, तिमी किन आएको भन्ने कुरा बुझेको छौ?
आयोजक बी 15, लक्ष्मीमार्ग 9।
अर्को फेरि अग्लै गयो यार। पुरा इनर्जी छैन।
यो चाहिँ सक्दैन क्या कसले पनि यस्तो गरेर।
अहिले पनि दामी हो नि ब्लक।
मैले त खतरा हान्छ नि त कालो। नेपाली बुझ्दैन।
म जति खेल्ने रहन्छन्।
लक्ष्मीमार्ग 4, आयोजक बी 10।
किन बलले त
19 बराबर। लक्ष्मीमार्ग 20, आयोजक बी 19।
कसलाई हान्न दिन्छ?
21 बराबर।
त्यत्तिकै चाहिँ के उफ्रिनु होला?
मेरो नि छ नि फेरि एउटा टिम। यहीँको नि।
नाइटको हेरेर त
आज आउँदैन ट्र्याक्टर।
6 बराबर।
टिममा
होइन,
गर्दैछ भने बिल्ला गर्दैछ।
दुई गरी हानेर
हो।
हो।
दादालाई दे, उयो दादालाई दे, उयो दादालाई हौ।
ऊ यस्तो भयो।